मुगुमा खेतीयोग्य जमिनको माटो परीक्षणका लागि शिविर सञ्चालन गरिएको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन इकाइ कार्यालय मुगु र जिल्ला कृषि विकास कार्यालय मुगुको संयुक्त आयोजनामा माटो परीक्षण गरियो पनि। अन्नबाली उत्पादनका लागि प्रमुख क्षेत्र मानिएका खतियाड गाउँपालिका, सोरु गाउँपालिका, मुगुम कार्मारुङ गाउँपालिका र छायानाथ रारा नगरपालिकाको माटो परीक्षण गरिएको हो। कस्तो आयो परीक्षणको नतिजा? 143 पीएच परीक्षण गर्दा क्षारीय 58%, तटस्थ 58%, अम्लीय 28%, नाइट्रोजनतर्फ कम 28%, मध्य 105%, अधिक 10%, फस्फोरस तत्त्व कम 4%, मध्यम 14%, अधिक 125%, पोटासतर्फ कम 58, मध्यम 46 र अधिक 39%।
माटोको पिएचको अवस्था भनेको 28वटा अम्लीयपना छ, अनि तटस्थ 58 र क्षारीय पनि 58 भयो। नाइट्रोजन चाहिँ 28वटा कम छ, एकदम लो छ। मध्यममा चाहिँ 105 र अधिक भनेको 10वटा मात्रै आएको थियो। यो नाइट्रोजन भन्ने कुरा चाहिँ घाम लाग्दा उडाएर जाने अनि बढी पानी पऱ्यो भने चुहिएर जाने चिज हो। त्यही भएर चाहिँ यो मध्यममा चाहिँ 105वटा आएछ। फस्फरसको अवस्था चाहिँ कम भनेको चाहिँ 4वटा मात्रै भयो, मध्यम 14वटा, 125वटा अधिक आएछ। कर्णाली प्रदेशकै नै फस्फरस चाहिँ 100 अधिक छ जहाँ पनि, तर यहाँ पनि 125वटा चाहिँ धेरै आयो। पोटासको अवस्था भनेको एकदम कममा चाहिँ 58वटा आयो, मध्यममा 46, अधिकमा चाहिँ 39। यो पोटास चाहिँ एकदम कम देखिएको छ यो पटकको परीक्षणबाट।
माटो प्रयोगशालाबाट परीक्षण गर्दा आएको रिपोर्टको आधारमा कृषकहरूलाई तालिम तथा गोष्ठी मार्फत अम्लीयपना कम गर्न पहल भइरहेको छ। माटो बिग्रिनुका कारण गोबर वा कम्पोस्ट मल, हरियो मल आदिको प्रयोग न्यून, रासायनिक मलको असन्तुलित प्रयोग हुनुका साथै विषादीको प्रयोग बढ्नु, बालीचक्रको आधारमा खेती नगरिनु र बालीचक्रमा कोसे बालीको प्रयोग घट्दै जानु, अवैज्ञानिक तरिकाबाट सघन खेती गरिनु, भूक्षय निरन्तर भइरहनु तथा औद्योगिक प्रदूषणको मात्रा बढ्नु, कृषि औजारको अधिकतम प्रयोगले माटो कडा बन्दै जानु लगायत कारणले माटोको स्वास्थ्यता बिग्रेको देखिन्छ।
यसमा जलवायुमा पनि धेरै हो, किन भन्दा जलवायु कहिले अब आजभोलि पानी खडेरीको बेला पानी नपर्नु र लगातार पानी ठुलो ठुलो पानी पर्नु, पसिना पर्नु, ठुलो मुसलधार पानी पर्दाखेरि यहाँको भिरालो जग्गा हुनाले पनि यो भिरालो जग्गाले पानी सलक्क बगाएर तल हिँड्दाखेरि पनि यहाँको माटो बिग्रेको हो।
माटोको अवस्था बिग्रदै गर्दा यसले किसानलाई चिन्तित बनाएको छ।
यो बाहिरी आयातित मलहरू जस्तै युरिया रासायनिक मलहरू अनि त्यस्तै गरी आयातित नयाँ अब हाइब्रिड खालको बिउ बिजनहरूमा विषादी त्यसमा निर्मलीकरण गरेर ल्याएको हुन्छ। त्यो बिउको कारण, त्यसपछि यो युरिया रासायनिक मल र अर्को विषादी। अब तरकारी जन्य उहरू तरकारी खेती गर्ने मान्छेहरूले प्रायःजसो विषादीहरू, कीटनाशक विषादीहरू हाल्ने गर्छन्। अब त्यो हिसाबले हामीले प्रत्यक्ष बुझ्छौँ भने अप्रत्यक्ष रूपमा अब सिसाजन्य वस्तु, प्लास्टिक जस्तै चाउचाउ बिस्कुट, सुर्ती पुकारहरू खाने, चुरोटहरू खाएका चाउचाउ बिस्कुट त्यस्ता प्लास्टिकजन्य वस्तुहरू हुन्छन् खेतबारीमा, जमिनमा। अनि बिउ छर्किँदाखेरि नउम्रिने, कोही उम्रेको पनि कुहिने, माथि नआउने, 100% नआउने त्यस्तो देखिने प्रमुख कारण छ।
धेरैजसो बाली उत्पादनको लागि तटस्थ माटो उपयुक्त हुने गर्दछ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।